यस वर्षको अक्षय तृतीया 2079 साल वैशाखको 20 गते मङ्गलबारको दिन परेको छ। 2079 साल वैशाखको 20 गते मङ्गलबारको दिनमा विश्वभरिबाट अक्षय तृतीया हामी मनाउँछौँ र अङ्ग्रेजी तारिक अनुसार 2022 मे 3 तारिकको दिनमा यो अक्षय तृतीया रहेको छ। अक्षय भन्न बित्तिकै हामीले कुनै पनि शुभ कार्यहरू गर्यौँ भने क्षय नहुने, त्यसको चाहिँ हजारौँ गुणा फल प्राप्त गर्न सक्ने भगवान जन्मेको विशेष दिनलाई हामी अक्षय तृतीया मान्छौँ। भनिन्छ शास्त्रमा अक्षय तृतीयाको दिन कुनै पनि हामीले शुभ कार्यहरू दिन र साइतहरू नहेराएर गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यस दिनमा गरेका हाम्रा कुनै पनि धार्मिक कार्यहरू, त्यसैगरी कुनै पनि हामीले भौतिक स्रोत साधनहरू घरमा जुटायौँ भने त्यसको राम्रो र शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। तपाईहरू सबैको माग हुन्छ भिडियो लामो नबनाइकन सरसर्ती विषयवस्तुको बारेमा जानकारी दिनुस् भन्ने यहाँहरूको चाहना रहन्छ। तपाईहरूको चाहना अनुरूप म धेरै लामो भूमिका नबाँधिकन अक्षय तृतीयाको दिन हामीले के गर्ने, कुन कुन सामग्रीहरू घरमा हामीले राख्यौँ भने हामीले लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ, धन पैसा मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्छौँ, अक्षय तृतीयाको दिन हामीले के के कामहरू गर्न सक्छौँ र अक्षय तृतीया किन महत्त्व छ भन्ने विषयमा हामी चर्चा गर्छौँ र अक्षय तृतीयाको दिनमा हामी बिहानदेखि साँझसम्म के गर्ने के नगर्ने सम्पूर्ण जानकारी तपाईको लागि रहनेछ। 2079 साल वैशाखको 20 गते मङ्गलबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिले बिहानको समयमा उठ्ने, अक्षय तृतीयाको दिनमा स्नान गर्नु राम्रो मानिन्छ। भनिन्छ आजको दिनमा स्नान गर्दा अक्षय फल प्राप्त गर्न सकिन्छ भनिन्छ। त्यसैले हामीले विशेष गरेर धेरै बहुमूल्य दान गरे बराबर फल प्राप्त गर्न सकिन्छ। स्नानको त्यति महत्त्व छ। त्यसकारण नजिकको खोला, नदी, नाला, तलाउहरूमा गएर स्नान गर्नु राम्रो मानिन्छ। यद्यपि नजिकको खोला, नदी, नाला, तलाउहरूमा हामीले चाहिँ स्नान गर्न भ्याएनौँ भने घरमै पनि हामीले स्नान गर्ने जलमा कुशको टुक्राहरू राखेर हामी कालो तिलहरू राखेर स्नान गर्न सक्छौँ। र हामीले स्नान गर्दा आफ्नो इष्टदेवता, कुलदेवताहरू सम्झिने, त्यसै गरी भगवान विष्णुको नाम लिएर हामीले स्नान गर्नु राम्रो र शुभ मानिन्छ। किनभने यो अक्षय तृतीया भन्ने बित्तिकै भगवान विष्णुलाई विशेष पूजा गर्ने, शालिग्रामलाई पूजा गर्ने विशेष दिनको रूपमा पनि लिन सकिन्छ। जब हामी स्नान गर्छौँ त्यसपछि शुद्ध वस्त्रहरू धारण गर्ने, हामीले धुइधाई गरेर राखिएका लुगाहरू हामीले धारण गर्ने, शुद्ध वस्त्रहरू हामीले लगायौँ भने हामीले तामाको बेलामा जल राख्ने, त्यसमा रातो तपाईँले चाहिँ फुल राख्न सक्नुहुन्छ, रक्तचन्दन राख्न सक्नुहुन्छ, सूर्यलाई जल चढाउने, सातवटा सूर्यका किरणहरू हाम्रो शरीरमा प्रवेश गराउनु पर्ने हुन्छ। यो अक्षय तृतीयाको मात्र होइन, हामीले हरेक दिन सूर्यलाई जल चढाउनु, अर्घ चढाउनु, सूर्यको दर्शन गर्नु आफैमा राम्रो र शुभ रहन्छ। यो काम गर्न सक्नुहुन्छ। नियमित रूपले तपाईँले पूजा गर्ने ठाउँमा, पूजा कक्षमा जाने, नियमित पूजाआजाहरू गर्ने, सम्पूर्ण पञ्चायन देवी देवताहरूलाई पूजा गर्न सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर शालिग्राम अवश्य पूजा कक्षमा हुनुपर्छ र शालिग्रामको पूजा गर्नु राम्रो मानिन्छ। त्यसैगरी यहाँले चाहिँ रामलाई पूजा गर्नु राम्रो मानिन्छ, बाल गोपाल, लड्डु गोपाललाई पूजा गर्नु राम्रो मानिन्छ। आजको दिनमा तपाईँले चाहिँ विशेष गरेर आज विशेष पूजा गर्ने दिन भनेको तपाईँले नै आज भगवान विष्णु हो, विष्णुलाई पूजा गर्न सक्नुहुन्छ, विष्णुका सम्पूर्ण अवतारहरूलाई तपाईँले पूजा गर्न सक्नुहुन्छ। र त्यसैगरी दाहिने शङ्ख अवश्य तपाईँले घरमा राख्नुहोला। यदि घरमा छ भने दाहिने शङ्खलाई तपाईँले शुद्ध जलले सफा गर्नुहोला र दाहिने शङ्ख पूजा पसलहरूमा पाउँछ। दाहिने शङ्खको महत्त्व छ। त्यसकारण अक्षय तृतीयामा यस्तो भनिएको छ, दाहिने शङ्खमा हामीले चन्दन राख्ने, त्यसमा हामीले चाहिँ फुलहरू राख्ने, त्यसमा गाईको पञ्चामृत अथवा काँचो दुध राखेर शालिग्रामलाई हामीले चाहिँ अर्घ दियौँ भने, शालिग्रामलाई हामीले काँचो दुध चढाइदियौँ भने शुभ फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यति मात्र नभएर हामीले दाहिने शङ्खबाट तुलसी मठलाई पनि अर्घ दियौँ, तुलसी मठमा पनि दीप प्रज्वलन धूपदीपहरू गऱ्यौँ भने अक्षय फल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण आजको दिन यस्तो विशेष दिन हो। अघिपछि हामीले भगवान विष्णुलाई अक्षताले पूजा गर्न मिल्दैन, चामलको अक्षताले हामीले पूजा गर्न मिल्दैन। तर अक्षय तृतीयाको दिनमा चामलको टिकाले पनि हामीले भगवान विष्णुलाई पूजा गर्न सक्छौँ। चामलको अक्षिताले पनि हामीले भगवान विष्णुलाई पूजा गर्ने यो विशेष दिन छ। त्यसकारण आजको दिनमा भगवान विष्णुलाई तपाईँले पहिला फुलहरू, चन्दनहरू चढाइदिन सक्नुहुन्छ र आजको दिन विषय अक्षिताले पनि भगवान विष्णुलाई पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले तुलसी मठलाई पनि यहाँले अर्घ दिने यी कामहरू गर्नुपर्छ र शालिग्राममा अवश्य काँचो गाईको दुध राखिदिनु पर्ने हुन्छ। त्यसरी लड्डु गोपाल, बाल गोपाल लगायतका विष्णुका सम्पूर्ण अवतारहरूलाई पूजा गर्नु आजको दिन राम्रो र शुभ मानिएको हुन्छ। त्यसैगरी हामीले गर्नुपर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने आजको दिनमा सम्पूर्ण देवी पञ्चायन देवी देवताहरूलाई चन्दन, फुल, अक्षत, मौसम अनुसारका फलफुलहरू चढाउने यी कामहरू हामीले गर्नुपर्छ। र हामीले जब भगवान विष्णु शालिग्रामलाई चन्दन लगाइदिन्छौँ र आजको दिनमा आफूले पनि चन्दन लगाउनु राम्रो मानिन्छ। सम्पूर्ण घर परिवारका सदस्यहरूले चन्दन लगाउनु राम्रो मानिन्छ। भनिन्छ अक्षय तृतीयाको दिन लगाएको चन्दनले वर्षैभरि हामी सुरक्षित रहन्छौँ, वर्षैभरि कार्य सफलता रहन्छ र अक्षय फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। बिहानको समयमा पनि तुलसी मठमा यहाँले पूजाहरू गर्न सक्नुहुन्छ, नित्य पूजा गर्ने आफ्नो पूजा कक्षमा पूजा गर्न सक्नुहुन्छ। बेलुकाको समयमा पनि तुलसी मठमा दियो बत्तीहरू बालेर लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ, भगवान विष्णुलाई खुसी बनाउन सक्नुहुन्छ। धूप दीपहरू गरेर बेलुकाको समयमा पनि तुलसी मठमा एउटा घिउको दियो बाल्न अवश्य नबिर्सनुहोला, घिउको दियो अवश्य बालिदिनुहोला। त्यसैगरी आजको दिन यस्तो भनिएको छ, भगवान विष्णुलाई जौको सातु बनाएर सातु चढाइदिनु राम्रो मानिन्छ। त्यसैगरी आजको दिन शरबत भगवान विष्णुलाई चढाइदिने, त्यसपछि हामीले पनि सातुहरू खाने र त्यसैगरी शरबतहरू खाने आजको दिनमा यी चिजहरू खानु राम्रो मानिन्छ। त्यसकारण आजको दिनमा सातु अरूलाई पनि दिनु राम्रो मानिन्छ, दान गर्नु राम्रो मानिन्छ, शरबतहरू अरूलाई पिलाउनु राम्रो मानिन्छ। यो गर्मीको समय हो, गर्मीको समयमा यसरी हामीले चाहिँ शरबत पानी र सातु खानु पनि राम्रो मानिन्छ। अक्षय तृतीयाको दिनमा सातु खाने दिनको रूपमा पनि लिन सक्छौँ। हामीले सातु कसरी बनाउने भन्दाखेरि विशेष गरेर जौलाई भुटेर र त्यसलाई जौलाई पिसेर हामीले सातु बनाउँछौँ र त्यसमा हामीले राख्न सक्छौँ, ल्वाङको धुलो राख्न सक्छौँ, त्यसै गरी मिश्रीको धुलो हामीले राख्न सक्छौँ, इलायचीको धुलो राख्न सक्छौँ, थोरै हामीले चाहिँ नरिवलको धुलो राख्न सक्छौँ, त्यसरी हामीले थोरै सुकमेलको धुलो राख्न सक्छौँ, अलिकति चिनी पनि राख्न सकिन्छ। यी चिजहरू राखेर हामीले चाहिँ आजको दिनमा विशेष गरेर हामी खानुपर्छ सातु। र त्यसै गरी आजको दिनमा मोहीहरूलाई दिनु राम्रो, मोही दान गर्नु राम्रो, मोही खानु राम्रो, दही खानु राम्रो, पञ्चामृत सबैलाई दिनु राम्रो मानिन्छ। र आजको दिनमा दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई दानको महत्त्व छ। यो समय विशेष गरेर तपाईँले पङ्खा दान गर्न सक्नुहुन्छ, खरबुजा दान गर्न सक्नुहुन्छ, छाता दान गर्न सक्नुहुन्छ, पानी जल दान गर्न सक्नुहुन्छ, कुनै पनि चिसो पदार्थहरू दान गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले मोही दान गर्न सक्नुहुन्छ, दही दान गर्न सक्नुहुन्छ, कुनै पनि चिज अन्न दान गर्नु, अक्षय फल प्राप्त गर्नु भनिन्छ। यो जुनी त यस्तै भयो, अर्को जुनीमा सजिलै हामीले स्वर्गको बाटो तयार गर्नु। यो दिनमा दान गरेको दानले स्वर्गको बाटो खुल्ला रहन्छ, भगवान जन्मेको विशेष दिन हो भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण नभुलिकन यी विधि र यी तरिका, यी कामहरू गर्नुहोस्। अवश्य अक्षय तृतीयाको दिनमा अक्षय फल प्राप्त गर्न सक्नुहुन्छ। घरमा तपाईँले सुन, चाँदी, घर गहना, गाडी घोडा, कुनै पनि इलेक्ट्रिकल सामान, भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ भने पनि अक्षय तृतीयाको दिनमा कुनै पनि घरमा जोड्ने सामग्रीहरू किन्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हेरिदिनु भयो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ, नम्बर सेभ गर्नुहोला। र आजलाई भने अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।